दर्शकवृन्द, आफ्ना छोराको सपना पुरा गर्न, आफ्ना छोरालाई पढाउनको लागि सहर झरेकी एक आमाको दर्दनाक खबर। दर्शकवृन्द नमस्कार, आरटी सनलाइट टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म विराज भट्ट। दर्शकवृन्द, आफ्नो छोराको सपना पुरा गर्न, आफ्ना छोरालाई पढाएर ठुलो मान्छे बनाउन सहर झरेकी एक आमाको दर्दनाक खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, सीता पाण्डे नाम गरेकी एक आमा जो आफैले सञ्चालन गरेको गुल्मेली जक्सन खाजा घरबाट उनी साँझ आइतबार दुध लिन डेरीतर्फ गइरहेकी थिइन्। बाटोमा दुईटा साडीहरू एक आपसमा लडिरहेका थिए। ती साडीतर्फ सीता पाण्डेको ध्यान परेन र सीता पाण्डे आफ्नो बाटोतर्फ हिँडिरहेकी थिइन्। सीता पाण्डे आफ्नो बाटोतर्फ हिँडिरहेको अवस्थामा पछाडिबाट दुईटा साडीहरू जुधिरहेको बेलामा एउटा साडीले सीतालाई आक्रमण गर्न खोज्यो। दर्शकवृन्द, सीतालाई आक्रमण गर्ने बेलामा साडीले एउटा सिङले धकेलेर सीतालाई 3 मिटर पर एउटा नालीमा फालिदियो। सीताको टाउको नालीमा नराम्रोसँग बजारियो। टाउको चोटले बेहोस भएकी उनलाई स्थानीयले उद्धार गरेर बुटोलकै लुम्बिनी प्रादेशिक अस्पतालमा पुर्याए। दर्शकवृन्द, उपचारका हरसम्भव प्रयास गर्दा पनि शुक्रबार बिहान उदाउँदो सूर्यसँगै उनले यो संसार छोडेर गइन्। साडीको जुधाइ बादशाहको मिचाई भन्ने नेपाली उखान रहेको छ। आज यो उखान उनको मृत्युमा परिणत हुन पुग्यो। सीताले खाजा घर सञ्चालन गरेर छोरालाई पढाउँदै आएकी थिइन्। सन्तानको भविष्य बनाउन भनेर बुटोल झरेको 2 वर्षमै उनी छोराछोरीहरूलाई टुहुरो बनाएर अस्ताएकी छिन्। गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 अर्खले घर भएकी 45 वर्षीय सीताले बुटोल उपमहानगरपालिका वडा नम्बर 3 गोलपार्क पुलचोक नजिकै खाजा घर सञ्चालन गर्दै आएकी थिइन्। छोरी अंशुले तमघासमा इन्जिनियर पढ्दै आएकोले रेखदेख गर्नको लागि सीता श्रीमान कुलमान्दै भन्ने तमघासमै बस्छन्। तमघासमा पनि उनको परिवारको सामान्य होटल रहेको छ। सीताले बुटोल बसेर व्यवसायसँगै छोराहरू अंशु र आविष्कारलाई पढाउँदै आएकी थिइन्। त्यस्तै सीताका आफन्त कृष्ण पाण्डेले कल्पना समेत नगरेको घटना घटेको उनले बताएका छन्। उहाँ सीता आफै केही नगरी बस्न नसक्ने स्वभावको मान्छे हो। कृष्णले लोकान्तरसँग भने, अस्पतालमा उपचार पछि सुधार होला भन्ने सोचेको थिए। दुर्भाग्यवश सुधार भएन। अन्तत उहाँले हामीलाई छोडेर जानुभयो। पालिकाले यस्ता साडी नियन्त्रण गरोस्। हाम्रो परिवार त यस्तो वज्रपात पर्यो, अब शत्रुलाई पनि पीडा नहोस् भनेर उनका आफन्तहरूले भनेका छन्। दर्शकवृन्द, भाका भुल गया क्षमा र ममता सन्तोष जाग्दैन त्यो उनकै बिन्ती गरून्। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन। मृतक सीताप्रति हार्दिक श्रद्धाञ्जली र उनका परिवारप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। भनिन्छ मान्छे जन्मिन्छ अनि मर्छ, यो त एउटा प्रकृतिको रीत हो भनेर। तर मान्छेहरूले अकालमै ज्यान गुमाउँदाको पीडा कसैलाई पनि थाहा हुँदैन। भन्थे काल बजा बजाएर आउँदैन। हो, काल कहिले पनि मान्छेलाई लिन आउँदैछु है भनेर बाजा बजेर आउँदैन। यस्ता घटनाहरू नेपालमा, हाम्रो देश नेपालमा धेरै घटिरहेका हुन्छन्। कहिले गाडी दुर्घटना, कहिले उडिरहेको गुडिरहेका यातायातहरू दुर्घटना। महिनौ दिनमा दिनदिनै हजारौँ लाखौँ सयौँ मान्छेहरूले आफ्नो ज्यान गुमाएका छन्। त्यस्तै आज आफ्ना छोराछोरीहरूलाई पढाउला, राम्रो मान्छे भएको हेर्न पाउला भनेर रात दिन सङ्घर्ष गर्दै आएकी एक आमाले नेपाल आमालाई छोडेर गई। एकदमै दुःखद खबर। आमा, हजुरको आत्माले शान्ति पाओस्, हजुरलाई वैकुण्ठमा बास होस्। I miss you so much आमा, I miss you so much. यस्तो घटना अरू कसैमा नघटोस्, यस्तो मृत्यु अरू कसैको नहोस्। हवस् त, दर्शकवृन्द, आजको भिडियोबाट भने म छुट्टिन्छु। हजुरलाई आजको यो घटनाबारे के भन्नु छ, जस्तो छ त्यस्तै प्रतिक्रिया, जे भन्नु छ त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र साथै आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र हामीसँगै जोडिनुहोला। यस्तै घटनाहरू, यस्तै दुःखमय घटना अनि राम्रा राम्रा नयाँ नयाँ समाचारहरू, खबरहरू हामी तपाईसम्म पुगाउनको लागि र सबैभन्दा पहिला तपाईसम्म पुगाउनको लागि तपाईँले च्यानल सब्सक्राइब गर्नुपर्छ। हवस् त दर्शकवृन्द, आजको भिडियोबाट भने मलाई बिदा दिनुहोस्। नमस्कार।